नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। नेकपा माओवादी केन्द्र अहिले यस्तो अवस्थामा पुगेको छ कि उसको नेतृत्वमा सरकार छ र सरकार गम्भीर रूपमा अल्पमतमा परेको छ। अल्पमतमा परिरहेको स्पष्ट हुँदाहुँदै पनि नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार अहिले विश्वासको मत लिनको लागि असार 28 गतेको समय लिएर विश्वासको मत लिनको लागि संसदमा प्रस्तुत हुन खोजिरहेको छ। पछिल्लो समीकरण नेकपा एमाले र नेपाली कङ्ग्रेसले दुई ठुला दल मिलेर अब देशको अहिलेको यो परिस्थितिलाई बदल्नको लागि, अहिलेको यो अवस्थालाई नयाँ ढङ्गबाट अगाडि बढ्नको लागि सात बुँदे सहमति गरेको भनेर बाहिर आइरहेको छ र त्यसमा बुँदागत रूपमा के लेखिएको छ भन्ने कुरा अझैसम्म आइसकेको छैन। र पनि देशमा विद्यमान अहिलेको समस्या जुन जकडिएको छ त्यसलाई चिर्नको लागि र देशलाई नयाँ निकास दिनको लागि उनीहरूले भनिरहेका छन्। प्रधानमन्त्री दाहाललाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरिरहँदाखेरि यो सरकारले विश्वासको मत फेस गर्नको लागि ऊ अगाडि बढिरहेको छ। अहिलेको यो अवस्थामा नेकपा माओवादीभित्रको यो तरङ्ग के कारणले आयो? सरकारमा उठेका प्रश्नहरू के कारणले आयो? नेकपा माओवादी केन्द्रले अब के गर्छ त? यो प्रश्नहरू अहिले उब्जिएको छ। आज हामी यिनै प्रश्नमा देव गुरुङ समक्ष सोध्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
पार्टी आरामै जस्तो देखिन्छ, तर तपाईँहरूको सरकारको नेतृत्व चाहिँ निकै बिरामी पर्यो। यसरी भन्दाखेरि हुन्छ कि अलिक गलतै हुन्छ यो?
सबैभन्दा पहिलो कुरा त तपाईँको मिडिया मार्फत हिजो दिनभरि देशभर परेको अविरल वर्षातको कारणले गर्दाखेरि जसरी धनजनको क्षति भएको चाहिँ छ, सम्पूर्ण बाढी पहिरोबाट प्रभावित पीडित परिवारप्रति, जनताप्रति संवेदना प्रकट गर्न चाहन्छु। तपाईँको प्रश्नको सन्दर्भबाट सुरु गर्दाखेरि अब पार्टीको हिसाबले यो दुईटा कुरा हो। पहिलो कुरा त यो पार्लियामेन्ट्री सिस्टममा त्रिसङ्कुच प्रकारको संसद भएको अवस्थामा र त्यहाँ 51% खेल चलिरहेको अवस्थामा सरकार गठन, विघटन, पुनर्गठन भन्ने कुरा यो नर्मल विषय हो र यो स्वाभाविक विषय हो, यो चलिरहने प्रक्रिया हो। यस अर्थमा यसलाई नर्मल रूपमा लिनुपर्ने देखिन्छ। दोस्रो कुरा, यसबाट केही गम्भीर पनि भएको छ भन्ने लाग्छ यस परिघटनाबाट। किन त भन्दाखेरि यो सामान्यतया मेजोरिटी पुर्याएर सरकार गठन, विघटन, पुनर्गठनको विषयमा मात्रै सीमित नरहिकन चाहिँ यसमा अब बाहिर आएको प्रचार अनुसार, मिडियाहरूमा आएका अनुसार सात बुँदे मध्यरातमा सात बुँदे सहमति गरेको छ। त्यसले चाहिँ मुख्यतः चाहिँ संविधान संशोधन गर्ने, संविधानमा पछिल्लो समयमा भएका जो परिवर्तनहरू छन्, बृहत शान्ति सम्झौताको जगमा भएका जे जस्ता परिवर्तनहरू छन्, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, मल्टिपार्टी डेमोक्रेसी लगायतका विषयहरू जो छन् ती आधारभूत र मौलिक विषयहरूमै संशोधन गर्ने भनेर जसरी प्रचारमा आइरहेको छ। यद्यपि के के विषयहरूमा निर्णय गरेको छ सबै कुरा सार्वजनिक त भएको छैन, तर जसरी प्रचारमा आइरहेको छ, प्रचारमा आइरहेका विषयहरू हेर्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा डेमोक्रेसीलाई, प्राप्त डेमोक्रेसीलाई नै उल्टाउने प्रकारको पक्षगामी दिशातर्फ लान खोजेको हो कि भन्ने प्रकारको देखिन्छ। जस्तो उदाहरणको लागि दुई दलीय प्रणालीलाई लैजाने भन्ने कुरामा निकै जोडतोडका साथ अगाडि बढेको देखिन्छ। संविधानले मल्टिपार्टी डेमोक्रेसीलाई अङ्गीकार गरेको छ। दुई दलीय प्रणालीबाट लैजाने भनेर भनेको दुई दलीय प्रबुद्ध या दुई दलीय सर्वसत्तावादी सिस्टम हो। बहुविचार भएको मुलुकमा विचारको स्वतन्त्रता सबैलाई छ, सबैलाई स्वतन्त्रता छ, सबैलाई प्रतिस्पर्धा मैत्रीपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्ने स्वतन्त्रता छ।
तर अब त्यो मान्यतालाई विस्थापित गरेर दुई दलीय प्रणालीमा लैजाने भन्ने प्रकारको कुरा नै फन्डामेन्टली रूपले यो अनडेमोक्रेटिक प्रकारको प्रणाली हो। त्यस कारणले गर्दाखेरि यस्तो खालका कुराहरू पनि आइरहेको छ। अब बहुधार्मिक मुलुकमा, बहुभाषी, बहुजाति, बहुसांस्कृतिक विविधतायुक्त मुलुकमा धार्मिक स्वतन्त्रताका साथै सबैलाई समान प्रकारको स्वतन्त्रताका साथै समानुपातिक समावेशीको आवश्यकता हो। तर अब यो समानुपातिक समावेशीलाई विस्थापित गर्दै लैजाने प्रकारका जुन कुराहरू आइरहेका चाहिँ छन्, त्यसले गर्दाखेरि पनि यो 47 मतलब यो पछिल्लो समयमा बृहत शान्ति सम्झौताको जगमा 72 सालमा जुन संविधान बनेको थियो त्यसका आधारभूत र मौलिक मान्यताहरू, मौलिक उपलब्धिहरूलाई नै विस्थापित गरेर चाहिँ प्रकारान्तर रूपले 47 सालको संविधानको सेरोफेरोमा पुर्याउने घोर पक्षगामी र प्रतिगामी प्रकारको कदम देखिन्छ।
अब यहाँले भनेको जस्तो देव सर,
त्यसकारणले यो प्रश्न चाहिँ गम्भीर चिन्ताजनक विषय हो कि
ठिक छ, यो प्रश्न तपाईँहरूले चिन्ता राख्नु र आम नागरिकले पनि चिन्ता राखिरहेका छन् होइन। एउटा चाहिँ दुई दलीय व्यवस्थामा लाने प्रयत्न जुन गर्न खोजिएको भनेर भनिएको छ, त्यसमा त दलमा सहभागी हुन कसैलाई पनि रोकेको छैन, सबै दलले चाहिँ निर्वाचनमा सहभागिता जनाउन पाउँछन्। एउटा कुरा चाहिँ अहिलेको अवस्थामा नि जुन मूल कारण चाहिँ अहिले यहाँ प्रस्तुत गर्न खोजिएको के छ भने, जसरी अहिले यो हामीले 72को संविधान जारी गरिसके पछाडि त्यसको निर्वाचन प्रणाली हामीले बनायौँ र त्यो निर्वाचन प्रणाली यस्तो बन्यो जुन प्रणालीबाट एउटा बहुदल बहुमत आएर चाहिँ सरकार चलाउनै नसक्ने गरी चाहिँ परिणाम आउँदो रहेछ। यसले गर्दाखेरि चाहिँ साना साना दललाई पनि भाग पुर्याउनु पर्ने रहेछ र अहिले तेस्रो पार्टीले सरकार सञ्चालन गर्नुपर्ने अवस्था, त्यो पनि एकपटक होइन, 3-4 पटक चाहिँ एउटै पार्टीले सानो दलले सबैलाई खेलाएर सरकार चलाउनु पर्ने अवस्था आयो। यो भनेको चाहिँ देशको लागि हित भएन। अब यसलाई चाहिँ चिर्नको लागि सबैलाई चाहिँ छलफल गरेर सबैसँग चाहिँ गन्थन मन्थन गरेर एउटा निचोडमा पुग्नको लागि किन प्रयत्न नगर्ने त भन्ने प्रश्न स्वरूप यो आयो भन्नेहरू छन्।
अब पहिलो कुरा त संविधानको विषयमा छलफल गर्ने हो, संशोधनको लागि पहल र प्रयास गर्ने हो भने खुला रूपले सदनमा रहेका दलहरूको बीचमा छलफल बहसको थालनी हुनुपर्दथ्यो र त्यसो नगरिकन मध्यरातमा जुन ढङ्गले कन्सपिरेसीको थ्योरी अनुसार अथवा षड्यन्त्रको सिद्धान्त अनुसार जसरी सुरु गरिएको छ त्यसले अग्रगामी दिशातर्फ लैजानका लागि होइन, पक्षगामी दिशामा लैजानका लागि नै षड्यन्त्र गरिरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ।
होइन, मध्यरातमा जे जे गरे तापनि देव सर, मध्यरातमा जे जे गरे तापनि उनीहरूले गरेका कुराहरू त दुई दलमा सीमित भए त हो, त्यो त हामीले कहाँ मानेका छौँ र अहिले?
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस् न, पहिलो कुरा होइन, एक मिनट सुन्नुहोस् न, होइन, एक मिनट सुन्नुहोस् न। हो, पहिलो कुरा चाहिँ त्यो जुन ढङ्गले चाहिँ विषयको सुरुवात गरेको छ त्यो नै कन्सपिरेसीको थ्योरीको बेसमा सुरुवात गरेको छ। त्यो भनेको अग्रगामी दिशातर्फ जाने हुँदो हो त सार्वजनिक बहसको विषयको प्रक्रियाबाट छलफल हुनुपर्थ्यो अथवा सबै दलको प्रक्रियाबाट छलफल हुनुपर्थ्यो। त्यसो नगरिकन जुन प्रकारको प्रक्रियाबाट सुरु भएको छ त्यो षड्यन्त्रमूलक ढङ्गले चाहिँ जो सुरु गरेको छ त्यसले के बताउँछ त भन्दाखेरि यो अगाडि बढ्नलाई होइन पछाडि फर्काउनलाई हो भन्ने कुरा देखाउँछ। पहिलो कुरा त्यो।
होइन, त्यो त प्रमुख सचेतक, कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले के भन्नुभएको छ, यो पछाडि जान होइन, यो हाम्रो दुई दल बिचको सहमति अगाडि जानै हो, नेपाल बनाउनकै लागि हो, कसैले शङ्का नगरे हुन्छ भनेर भनिसक्नु भएको छ त उहाँले।
एक मिनट सुन्नुहोस्, होइन होइन यो त होइन यो त पछाडि जाने भनेर त कसैले पनि भन्दैन नि, पछाडि जाने भनेर त कसैले पनि भन्दैन होइन, भन्न त अगाडि जाने नै भनेर भन्छ। तर कन्टेन्टको
तपाईँले त भनिरहनु भएको छ नि त, यो चाहिँ पछाडि जानको लागि हो, यो अहिलेको व्यवस्थालाई चाहिँ परिवर्तन गर्नको लागि भनेर भनिरहनु भएको छ।
हिसाबले होइन, कन्टेन्टको हिसाबले के गरेको छ भन्ने कुरा हो चाहिँ, कन्टेन्टको हिसाबले के गर्न खोजिरहेको छ भन्ने कुरा हो चाहिँ होइन। त्यस कारणले कन्टेन्टले बताउने कुरा हो नि, अगाडि हो कि पछाडि हो भन्ने कुरा त कन्टेन्टले बताउने कुरा हो, पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि जस्तो अब अहिले फर्स्ट पोस्ट पासको जो निर्वाचन प्रणाली चाहिँ छ, मिश्रित प्रकारको निर्वाचन प्रणाली चाहिँ छ, यो विषयमा त हामीले संविधान निर्माण गर्ने बेलामै यथेष्ट मात्रामा छलफल गरेका थियौँ। हामीले भन्यौँ कि यो फर्स्ट पोस्ट पासको जो निर्वाचन प्रणाली छ हैन, यो प्रणाली सर्टेन विषयहरूमा लागू हुन सक्छ, तर आम रूपमा यो लागू हुनु उपयुक्त छैन। जस्तो हामीले के भनेका थियौँ भन्दाखेरि हो स्थिरता र स्थायित्वको निम्ति एउटा कार्यकारी प्रमुखको सन्दर्भमा यो निर्वाचन हुन सक्छ, त्यो मोडलबाट जान सकिन्छ। तर आम रूपमा चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा नेपालको विशेषता अनुसार बहुजाति, बहुभाषी, बहुधार्मिक विशेषता अनुसार चाहिँ तपाईँको समानुपातिक समावेशीबाट जानुपर्छ, एउटा फ्याक्टर त्यो। दोस्रो कारण के त भन्दाखेरि विविधतायुक्त प्रकारको वर्गीय समाज भएको अवस्था भएको हुनाले चाहिँ विविधतायुक्त प्रकारकै विचारहरू आउँछन् समाजमा चाहिँ, र त्यो विचारहरू दलहरूमा प्रतिबिम्बित भएर आउँछ चाहिँ। त्यस कारणले गर्दाखेरि बहुदल हुन्छ र बहुदलीय प्रतिस्पर्धा भन्ने कुरा भइरहन्छ। त्यसो भएको हुनाले दलको प्रतिस्पर्धाको आधारमा पनि तपाईँको समानुपातिक समावेशी गर्नुपर्दछ। त्यसो भएको हुनाले दलको आधारमा पनि समानुपातिक समावेशी गर्नुपर्छ, कम्युनिटी बेसिसमा पनि समानुपातिक समावेशी गर्नुपर्छ। त्यसो भएको हुनाले पूर्ण समानुपातिक निर्वाचनको प्रणाली अवलम्बन गरौँ, पहिलो कुरा त्यो भनेका थियौँ। दोस्रो कुरा, सरकार गठनको सन्दर्भमा सदनबाट सत्ता पक्ष र विपक्षको मोडेलबाट होइन, 51% को मोडेलबाट होइन, सरकार गठनको सन्दर्भमा के अरे तपाईँको चाहिँ प्रोपोर्सनली रूपले सदनमा आएका घटकहरूको बिचमा समानुपातिक ढङ्गले चाहिँ सरकारमा लैजाने खालको व्यवस्था गरौँ, सहभागी गराउने व्यवस्था गरौँ। र त्यसो गर्दाखेरि कोही सत्ता पक्ष भन्ने पनि हुँदैन, कोही प्रतिपक्ष भन्ने पनि हुँदैन। विषय केन्द्रित भएर सरकारमा मन्त्री परिषदमा पनि विषय केन्द्रित भएर छलफल हुन्छ, सदनमा पनि के हुन्छ भन्दा विषय केन्द्रित भएर छलफल हुन्छ। सत्ता पक्ष र विपक्ष भन्ने जो ब्यारियर खडा गरिएको छ त्यो ब्यारियर राखिनु हुँदैन। त्यसो भयो भने विषय केन्द्रित भएर छलफल हुन्छ। सदनमा पनि विधेयकहरू चाहिँ को सन्दर्भमा छलफल गर्दाखेरि विषय केन्द्रित भएर छलफल भइरहेको छैन। सत्ता पक्ष र विपक्षको जो ब्यारियर खडा गरेको छ, एउटा पक्षले भनेपछि मतलब समर्थन गर्यो भने अर्कोले विरोध गर्नै पर्ने, अर्कोले विरोध गर्यो भने अर्को पक्षले समर्थन गर्नै पर्ने, यस्तो खालको चाहिँ जुन दीवार खडा गरिरहेको चाहिँ छ, त्यसले गर्दाखेरि विषय केन्द्रित भएर छलफल नहुने, क्वालिटी विकास नहुने, विधेयकहरूको क्वालिटीको विकास नहुने, यस्तो प्रकारको समस्या पैदा भइरहेको छ। र अर्को कुरा, यसले अस्थिरता र अराजकता पनि उत्तिकै सिर्जना भइरहेको छ। 51% को चाहिँ सरकार गठनको खेलले चाहिँ तपाईँको चाहिँ अस्थिरता र अराजकता पनि उत्तिकै पैदा भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले सामन्तवाद विस्थापित भएर, राजतन्त्र विस्थापित भएर दलहरूले एउटा सम्हालेर मुलुकको अगुवा गर्नुपर्ने अवस्थामा दलहरूको बिचमा सुझबुझका साथ सबै प्रकारका दलहरूलाई समेटेर लैजाने खालको एउटा सहमति या डेमोक्रेसीको जरुरी छ। यो मोडेलबाट जानुपर्छ। परम्परागत पार्लियामेन्ट्री सिस्टम, सत्ता पक्ष र विपक्ष भन्ने जो सिस्टम छ, त्यो सिस्टम एउटा जमानामा त्यसको भूमिका प्रोग्रेसिभ थियो, प्रगतिशील थियो, अग्रगामी थियो एउटा जमानामा, जुन बेलाको आर्थिक सामाजिक बनावटको सन्दर्भमा त्यो ठिक थियो। अहिलेको परिवेशमा अहिले एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भएको अवस्थामा यो प्रणाली बेठिक छ। यो प्रणालीले सही अर्थमा डेमोक्रेटिक सिस्टमको प्रतिनिधित्व गर्न सक्दैन चाहिँ। त्यसो भएको हुनाले यो प्रणालीमा सुधार गरौँ, निर्वाचनको प्रणालीमा सुधार गरौँ, सत्ता पक्ष र विपक्षको रूपमा चल्ने खालको पार्लियामेन्ट्री परम्परागत पार्लियामेन्ट्री सिस्टम जो छ त्यसमा सुधार गरौँ भनेर भनेका थियौँ।
ठिकै छ त।
तर त्यो बेलामा सहमत हुन सकेन।
अब यसलाई पनि त अगाडि बढाउन सकिएला नि त। उहाँहरूले के भन्नु भएको छ भने यो राष्ट्रिय सरकार बनाऊ, यसलाई चाहिँ सबैजना सहभागी बनाऊ, यो देशमा अहिले विद्यमान अवस्थाको जुन समस्या छ त्यसलाई सबै मिलेर हल गरौँ न त भनेर उहाँहरू भनिरहनु भएको छ।
अब यो राष्ट्रिय सरकार बनाउने चाहिँ विधि नै होइन, प्रक्रिया नै होइन यो चाहिँ। राष्ट्रिय सहमतिको सरकार बनाउनका लागि त सदनमा उपस्थित रहेका दलहरूको बीचमा सबै बीचमा छलफल अन्तर्क्रिया गर्दै गर्दै लगेर सरकारमा सहभागी हुन सक्ने दलहरूको बीचमा इन्टरेक्सन गर्दै लगेर सरकार गठन गर्ने मोडेल होला, होइन? कसले नेतृत्व गर्ने, कसले नेतृत्व नगर्ने, आपसी सहमतिको आधारमा जाने कुरा होला। दुई दल मध्यरातमा बस्ने अनि यही हो राष्ट्रिय सहमतिको सरकार भनेर हुन्छ, कतै हुन्छ, होइन?
होइन, प्रचण्डज्यूले पनि त राष्ट्रिय सरकार गठनको लागि कङ्ग्रेसलाई त आग्रह गरेकै हो नि।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि हो, अब होइन हामीले त होइन, हामीले त ओपनली चाहिँ यो निर्वाचन भएको लगतैदेखि चाहिँ गत यो प्रतिनिधि सभाको निर्वाचनको लगतैदेखि चाहिँ त्यही बेलादेखि जब त्रिशङ्कु संसद आइसकेपछि लगातार भनिरहेको विषय हो, राष्ट्रिय सहमतिको मोडलमा जाउँ भनेर भनिरहेको कुरा हो।
तपाईँहरूले राष्ट्रिय सरकारको लागि पहल गर्दाखेरि चाहिँ त्यो चाहिँ अग्रगमन हुने, अरूले मध्यरातमा गरोस् कि झिसमिसेमा बिहानमा गरोस् कि
त्यो बेलामा कङ्ग्रेस पनि तयार भएन, एमाले पनि तयार भएन, खालि 51% को प्रक्रियामा मात्रै जान खोज्नुभयो। त्यस कारणले गर्दाखेरि यो त ओपनली गरिरहेको विषय हो नि, कुनै चाहिँ कन्सपिरेसीको आधारमा त्यो ढङ्गले सुरु गरेको विषय त होइन चाहिँ। त्यसो भएको हुनाले चाहिँ के अरे अब अहिले चाहिँ राष्ट्रिय सहमतिको कुरा गर्ने हो भने दुई दलीय कन्सेप्ट किन, होइन? दुई दलीय कन्सेप्ट किन? त्यसले राष्ट्रिय सहमति एकातर्फ राष्ट्रिय सहमतिको कुरा गर्ने, अर्कोतर्फ दुई दलीय कन्सेप्टबाट लैजाने, यो नै कन्ट्रोभर्सियल कुरा छ नि, विरोधाभास कुरा छ नि। त्यस कारणले यो चाहिँ खालि दुई दलीय सरकारलाई ढाकछोप गर्नलाई मात्रै बनाइएको आवरण रूपमा मात्रै प्रयोग भएको छ राष्ट्रिय सहमति सरकार त
होइन। यो त कङ्ग्रेस एमाले लिएको जुन एउटा चाहिँ रणनीति छ, त्यो रणनीतिलाई त अरू दलले सबैले चाहिँ ताली बजाएर कहाँ जान सक्छन् र? जान सक्दैन नि त, होइन? त्यसमा पनि त बहस होला, छलफल होला, विवाद होला, अनि पो त्यसबाट निचोड निक्लिन्छ त।
होइन। त्यो त त्यसो लागि त हो, विषयको सुरुवात चाहिँ एउटा दलले सुरु गर्न सक्छ, दुईटा दलले सुरु गर्न सक्छ।
अहिले नै आकाशै खसिसकेको त छैन नि देव सर, होइन?
सबै दलको बिचमा छलफल गर्ने, राख्ने, प्रस्ताव गर्ने, छलफल गर्ने प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हो। राष्ट्रिय सहमति हो भने त्यो रूपले त अगाडि बढेन। मध्यरातमा उहाँहरू सहमति गर्नुभयो। भोलिपल्ट चाहिँ तपाईँको चाहिँ अब एमालेको अध्यक्ष कमरेडले चाहिँ के भन्नुभयो भन्दाखेरि राष्ट्रिय सहमतिको रूपमा सुरु गर्ने, आफ्नो नेतृत्वमा सरकार गठन गर्ने भन्ने कुरा भएको छ भन्ने कुरा सुरु गर्नुभयो। अब राष्ट्रिय सहमतिको कुरा चाहिँ गर्ने हो भने हैन सबै दलको बिचमा छलफल हुनु पर्यो, त्यो त भएको छैन हैन। के तपाईँहरू दुईटा दलले मात्रै राष्ट्रिय सहमति हुन्छ त हैन?
होइन, अरू दल पनि त्यसमा चाहिँ समर्थन गरिरहेछन्।
एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् न हैन, एक मिनट सुन्नुहोस् न, कुरा त पुरा गर्न दिनुहोस् न, कुरा त पुरा गर्न दिनुहोस् न कमसेकम हैन, कुरा त पुरा गर्न दिनुहोस् न।
तपाईँहरूको सरकारलाई दिएको समर्थन फिर्ता लिने क्रम सुरु भइसकेको छ, होइन? होइन, कुरा पुरा गर्न दिन्छु नि म।
तपाईँ विषय उठान गर्ने, कुरा पुरा गर्न नदिने हो भने त कुराकानी गर्नुको के औचित्य रहन्छ हैन?
ठिक छ, म ल ल भन्नुहोस् अब तपाईँले।
त्यस कारणले एउटा कुरा त्यो, त्यसो भनेपछि त्यसो भने तपाईँहरू दुवै दलको हो भने हैन दुवै दलले प्रपोज गर्नु पर्यो, सबै दलको बिचमा सबै दलको आह्वान गरेर प्रपोज गर्नु पर्यो हैन। त्यसको लागि देउबाजी तयारी हुनुहुन्छ त भनेर त्यही बेलामा देउबाजीसँग फोन भएको छ, कुराकानी भएको छ। कुराकानी गर्दाखेरि उहाँले होइन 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 यो चाहिँ होइन, बिल्कुल होइन, यो दुईटा दल मिलेर सहमति गरेर मध्यरातमा राति सहमति गरेर चाहिँ यो दुई दलको बिचमा सरकार गठन गर्ने कुरा हो, आलो पालो प्रधानमन्त्री बनाउने कुरा हो, यो राष्ट्रिय सहमतिको कुरा होइन भनेर चाहिँ तपाईँको चाहिँ अब के अरे यदि राष्ट्रिय सहमतिको कुरा हो भने फेरि जुटेर कुराकानी गरौँ त भनेर भन्दाखेरि चाहिँ उहाँले इन्कारी गर्नुभएको छ।
ठिकै छ त, उहाँले शेरबहादुर देउवाजीले भनेको कुराले त तपाईँ त खुसी हुनुपर्ने हो नि।
त्यस कारणले गर्दाखेरि उहाँहरू दुईजनाकै बिचमा राय बाजिएको देखियो, तीको ती राय बाजिएको देखियो।
अह हो।
त्यसो भएको हुनाले यो चाहिँ राष्ट्रिय सहमतिको कुरा त खालि चाहिँ दुई दलीय के अरे प्रणालीलाई आवरणको रूपमा प्रयोग गर्नलाई मात्रै प्रयोग गरिएको, दुरुपयोग गरिएको शब्दावली हो, दुरुपयोग गरिएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो राष्ट्रिय सहमति भन्ने कुरा बेकारको ढोङ कुरा हो, वाहियात कुरा हो। यसमा एक रति भ्रम पर्नुको कुनै अर्थ र औचित्य छैन हैन।
ठिक छ, यो राष्ट्रिय सहमतिको सरकार होस् अथवा नहोस्, यो सरकार बन्ने क्रममा चाहिँ जुन उनीहरूले उद्देश्य राखेका छन् त्यो पुरा हुने नहुने त्यो पछाडिको कुरा हो।
त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय सहमतिको विषय भिन्नै नै होइन।
सरकार बदल्नको लागि जुन शक्ति उनीहरूले चाहिँ सञ्चय गरेका छन्, तपाईँहरू त कमजोर हुनुभएको छ। 28 गते पुष्पकमल दाहाल प्रचण्डज्यूले विश्वासको मत लिन लागिरहँदाखेरि 28 गते के जादु चलाउनुहुन्छ तपाईँहरूले, त्यतिखेरको समय तपाईँहरूले कुरिरहनु भएको छ। उहाँहरू मार्ग प्रशस्त गर्नको लागि पटक पटक आग्रह गरिरहनु भएको छ। तपाईँहरू विश्वासको मत लिनको लागि त्यो मतै नभएको मत कहाँबाट चाहिँ जादु गर्नुहुन्छ?
अब तपाईँको यो विश्वासको मत लिने प्रयोजन भनेर भनेको संविधानको धारा 100 र उपधारा 2 मा प्रष्ट व्यवस्था के छ भन्दाखेरि सरकारमा रहेका कुनै पनि घटकले सरकार छोड्यो भने सरकार छोडेको दिनदेखि चाहिँ फिर्ता लिएको दिनदेखि चाहिँ 30 दिनभित्रमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने प्रावधान छ हैन।
कानुनले त्यो संविधानले व्याख्या गरेको छ।
अब त्यो संवैधानिक व्यवस्था छ र त्यो संवैधानिक व्यवस्था त फलो गर्नु पर्यो नि हैन।
हो।
त्यो संवैधानिक व्यवस्था त फलो गर्नु पर्यो नि। विश्वासको मत प्राप्त होला नहोला त्यो त सेकेन्डरी कुरा हो। पहिलो कुरा त यो संवैधानिक प्रावधान त फलो गर्नु पर्यो। संविधान मिच्न त पाइँदैन त, संविधानलाई मनोमानी ढङ्गले व्याख्या गर्न त पाइँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा संविधानलाई, विधिको शासनलाई अक्षरश फलो गर्नुपर्दछ। यही प्रक्रिया अन्तर्गत चाहिँ तपाईँको चाहिँ संवैधानिक जो प्रावधान छ त्यो प्रावधान अनुसार फलो गरेको हो।
भनेको हार्ने निश्चित हुँदाहुँदै पनि त्यो एउटा चाहिँ नियम छ, त्यसको त्यो नियमबाट नै हारौँ भनेर हो कि अझै पनि जित्ने चाहना पनि त्यहाँ राखिरहनु भएको छ?
अनि त्यो त स्वतः चाहिँ तपाईँको के हो त भन्दाखेरि संविधानले जे व्यवस्था गरेको छ, सरकार गठन सम्बन्धी, सरकार विघटन सम्बन्धी जे व्यवस्था गरेको चाहिँ छ, विश्वासको मत सम्बन्धी जे व्यवस्था गरेको छ त्यसलाई त अक्षरश फलो गर्नु पर्यो नि। त्योभन्दा मनोमानी ढङ्गले त चल्न त पाइँदैन त। त्यही नै डेमोक्रेसी भनेको त त्यही होला, विधिको शासन भनेर भनेको त त्यही नै होला। त्यस कारणले गर्दाखेरि विधिको शासनलाई त पालना गर्नुपर्छ, डेमोक्रेटिक फोर्सेसहरूले त्यसलाई त पालना गर्नुपर्छ। अब विधि एकातर्फ हुने अनि मनोगत ढङ्गले मनोमानी ढङ्गले चल्ने खालको चिन्तन भन्ने भनेको त यो त नोकरशाही र तानाशाही प्रकारको चिन्तन हो नि।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ विधिले जे माग गरेको छ त्यही अनुसार चल्ने कुरा हो।
अहिले जुन बेलामा चाहिँ यहाँहरूसँग झन्डै झन्डै 100% मत पनि विश्वासमा देखा परेको थियो, होइन? अहिले त्यो पछिल्लो समयमा चाहिँ विश्वासको मत लिने क्रममा त्यो घट्दो क्रममा यति घट्यो कि यति चाहिँ अविश्वास यो नेतृत्वको सरकारमाथि जुन खालको चाहिँ वज्रपातै भनौँ न, होइन, एक हिसाबमा भन्दाखेरि त्यो त्यति ठुलो अङ्क र अहिले घट्दा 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 अब 2-3 दल होइन तपाईँहरूसँगको साथमा हुनुहुन्छ। यो रास आउनुको पछाडि आफैले आफैलाई चाहिँ आत्मग्लानी हुँदो रहेछ कि यो राजनीति हो, कहिले कता कहिले कता भइ नै रहन्छ भनेर यसलाई हल्का ढङ्गबाट लिनुहुन्छ यहाँहरूले?
होइन, अब यो पार्लियामेन्ट्री सिस्टमको यो सत्ता पक्ष र विपक्ष 51% खेलको जो सिस्टम छ हैन, अहिलेको चाहिँ पार्लियामेन्ट्री सिस्टममा त्यो अनुसार अप डाउन भइरहन्छ। त्यो अप डाउन भइरहने कुरालाई कुनै नयाँ नौलो नयाँ विषय होइन, यसलाई हामीले कुनै अन्यथा पनि मान्दैनौँ हैन। त्यस कारणले गर्दाखेरि 51% खेलको आधारमा त्रिसङ्घको संसद छ, 51% खेलको आधारमा गठन विघटन अदलाबदली भइरहने कुरालाई हामी त्यति अन्यथा मान्दैनौँ हैन। किन भन्दा यो विधिले त्यस्तै देखाइरहेको चाहिँ छ। एउटा कुरा त्यो हामीले आपत्ति मानेको विषय के मात्रै हो त भन्दाखेरि चाहिँ जब चाहिँ तपाईँको चाहिँ सरकार गठन गर्ने भन्ने नाममा हो यो सरकारलाई विश्वास लागेन, सरकार फेर्न चाह्यो हैन, चाहने स्वतन्त्रता सबैलाई छ हैन, चित्त बुझेन भने फेर्न सक्छ, यो कुनै नयाँ नौलो कुरो होइन, सिधै खुलाखुलै रूपले चाहिँ संवाद गरेर चाहिँ फेर्न सकिन्छ, यो नयाँ नौलो विषय होइन। तर जसरी चाहिँ सरकार फेर्नुपर्छ भन्ने नाममा मध्यरातमा बसेर चाहिँ संविधानका फन्डामेन्टल कुराहरू, फन्डामेन्टल उपलब्धिका कुराहरू, सिस्टमका फन्डामेन्टल कुराहरू नै उथलपुथल गर्ने, अदलाबदली गर्ने भन्ने ढङ्गले जसरी चाहिँ निर्णय गर्ने वेबाट गइरहेको छ, त्यसले गर्दाखेरि यो दिशा भनेको के हो त भन्दाखेरि सरकार फेर्ने कुरा मात्रै होइन, सरकार फेर्ने नाममा चाहिँ के त भन्दाखेरि होल सिस्टमै ड्यामेज गराउने, डेमोक्रेसीलाई ड्यामेज गराउने यो दिशातर्फ गइरहेको छ। अहिलेको परिस्थितिमा डेमोक्रेसीलाई ड्यामेज गरायो भने तपाईँको मतलब द्वन्द्व र अराजक स्थितिमा जान्छ। द्वन्द्व र अराजक स्थितिमा जानु भनेर भन्नुको तात्पर्य के हो त भन्दाखेरि मुलुकको राष्ट्रियतामाथि गम्भीर सङ्कट निम्त्याउनु हो। मुलुकको राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट निम्त्याउने प्रक्रियाले मुलुकको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने दिशातर्फ जान सक्छ। त्यस कारणले गर्दाखेरि यो जनघाती मात्रै नभइकन, अलोकतान्त्रिक मात्रै नभइकन, यो चाहिँ पक्षगामी मात्रै नभइकन राष्ट्रियताको दृष्टिकोणले पनि राष्ट्रघाती पनि देखिन्छ। त्यसो भएको हुनाले चाहिँ त्यस कारणले गर्दाखेरि
अब माओवादी केन्द्रले चाहिँ ठिक छ ल, यो दुई दलले चाहिँ राष्ट्रघातै गर्न लागेको छन् भने त्यसको खबरदारी त आम नागरिकले गर्छन् नै, तपाईँहरूले पनि गर्नुहुन्छ होइन?
निश्चित रूपले यो गर्नै पर्छ।
यो लोकतन्त्र खतरामा जाँदैछ भने त्यसलाई पनि खबरदारी गर्ने काम हुन्छ। तपाईँले भनेको कुरा चाहिँ कङ्ग्रेस र एमाले मिल्दाखेरिको जुन परिघटना अहिले देखा पर्न खोज्दैछ भनेर तपाईँले प्रश्न देखाइरहनु भएको छ, माओवादी केन्द्रले चाहिँ कहिले नेपाली कङ्ग्रेस बोक्ने, कहिले नेकपा एमाले बोक्ने, फेरि कङ्ग्रेस बोक्ने, एमाले बोक्ने, यो गरिरहन चाहिँ तपाईँहरूलाई छुट हुने अनि अरू दुई दल मिल्दा चाहिँ तपाईँहरूलाई टाउको दुख्ने।
होइन, यो त त्यही त मैले अघि नै भने नि, होइन, अघि नै भने नि, सरकार गठनको सन्दर्भमा 51% कि त सके सबै सहमति, सहमत नभएको अवस्थामा 51% को चाहिँ प्रक्रियाबाट जाने कुरालाई अन्यथा मान्न मिल्दैन हैन।
तपाईँको अध्यक्षले भनेको कुरा सुन्नुहोस्, 5 वर्ष मसँग जादु नम्बर छ, अब यसै हो भने त म त खेलाइ खेलाइ 5 वर्ष खाइदिन्छु भनेर चाहिँ घुर्की लाउने, त्यो खालको अभिव्यक्ति दिने, त्यो चाहिँ सही थियो त देव सर?
एक मिनट सुन्नुहोस्, अहिले एक होइन कसले अब होइन के भने भनाइमा होइन, के भने के भनेन, होइन के भनेर के भनेन भन्ने कुरा मात्रै होइन, विधिमा इन फ्याक्टमा के फलो गरे गरेन भन्ने कुरा हो। विधिमा त फ्याक्टमा त के हो त भन्दाखेरि चाहिँ त्रिसङ्घको संसद छ हैन, सबैको सहमति जुट्न नसकेको अवस्थामा, तयार नभएको स्थितिमा 51% को लागि सबैले कसरत गर्ने कुरा हो, सबैले पहल गर्ने कुरा हो, सबैले प्रयास गर्ने कुरा हो।
भनेको तपाईँहरूले गरेको पहल चाहिँ एकदमै सार्थक पहल हो।
51 एक मिनट सुन्नुहोस्, होइन होइन होइन, 51% को लागि पहल गर्ने कुरा, प्रयास गर्ने कुरा, सरकार फेर्ने कुरालाई अन्यथा मान्न मिल्दैन हैन।
दुई दल मिलेको नि 51%लाई हो सर।
निश्चित रूपले दुई दल मिलेर चाहिँ सरकार फेर्न चाहे पाउँछ, त्यसमा कुनै नयाँ कुरा, त्यसको बारेमा कुनै नयाँ कुरा नै होइन नि यो त।
त्यही गर्न खोज्या हो, त्यही नै गर्न खोज्या हो, त्यही नै गर्न खोज्या हो।
अनि त्यत्रो मध्यरातमा बसेर त्यत्रो 7 बुँदे संविधानको बारेमा डेमोक्रेसीमाथि प्रहार गर्नुपर्ने जरुरी किन?
होइन, मध्यरातमा त बिहानदेखि छलफल गर्दै जाँदाखेरि
मल्टिपार्टी डेमोक्रेसीमाथि प्रहार गर्नुपर्ने जरुरी किन? मल्टिपार्टी डेमोक्रेसीमाथि प्रहार गर्नुपर्ने जरुरी किन?
होइन उनीहरूले गरेको कुरा ठिक छ, त्यसमा हो।
धर्मनिरपेक्ष समानुपातिक समावेशमाथि प्रहार गर्नुपर्ने जरुरी किन?
यो प्रश्न त तपाईँ अहिले पनि तेर्साइरहनु भएको छ, पछि पनि तेर्सिन्छ।
हैन? त्यस
मध्यरातमा गरोस् कि दिउँसो गरोस् कि बिहानदेखि छलफल गरेको मध्यरात भयो त के भयो त? दुई दलले गरेको कुरा चाहिँ सर्व लागु हुन्छ भन्ने के ग्यारेन्टी छ र?
होइन, त्यही त यो चाहिँ तपाईँको यो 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 प्रिन्सिपल चाहिँ, यो फिलोसफी चाहिँ तपाईँको कन्सपिरेसीको थ्योरीबाट सुरु भयो।
त्यसरी चाहिँ अहिले नै एकदमै यो आकाशै खस्यो, पातालै भास्यो भन्ने कुरा त गर्नु भएन नि।
संविधानको मुद्दाको बारेमा, डेमोक्रेसीको मुद्दाको बारेमा तपाईँको छलफल गर्नुपर्नेछ, सल्लाह गर्नुपर्नेछ, परामर्श गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ भनेदेखि त सदनबाट सुरु गर्ने हो नि, सदनमा भएका दलहरूको बिचबाट सुरु गर्ने कुरा हो नि।
होइन, यो सधैँको कचमच कचमच भन्दा पनि यो अहिले चाहिँ एउटा स्थिर सरकारको लागि चाहिँ एउटा केही न केही त त्याग गर्नुपर्छ भन्ने कुरा आयो।
दोस्रो कुरा के हो त, अर्को कुरा के हो त भन्दाखेरि अहिले पहिलो कुरा के हो त भन्दा अहिलेको कुरा के हो त भन्दा अहिलेको चाहिँ तपाईँ 72 सालको संविधान भनेर भनेको त चाहिँ बृहत शान्ति सम्झौताको जगमा आएको संविधान हो। बृहत शान्ति सम्झौताका स्टेक होल्डरहरूको बिचमा छलफल गर्नुपर्ने हो कि होइन चाहिँ, होइन? तिनीहरूको बिचमा छलफल गर्नुपर्ने हो कि होइन? सदनमा उपस्थित भएका दलहरूको बिचमा छलफल गर्नुपर्ने हो कि होइन? त्यहाँबाट सुरु गर्नुपर्ने विषय हो कि होइन?
होइन, सदन त हाम्रो जिउँदै छ नि, सदनमा त गइहाल्छ त फेरि।
त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट सुरु गर्नुपर्ने विषय मध्यरातमा दुई दल बसेर लुकाई लुकाई छिपाई छिपाइकन भागी भागिकन मध्यरातमा जुन ढङ्गले कन्सपिरेसीको थ्योरीबाट सुरु भएको छ, त्यो कन्सपिरेसीको थ्योरीले के बताउँछ त भन्दाखेरि यहाँ केही कुरा चाहिँ गडबड गर्न खोज्दैछ, केही कुरा उपलब्धिहरू खोज्न खोज्दैछ, होइन? जनताका डेमोक्रेटिक राइट्सहरू खोज्न खोज्दैछ। खोज्न खोज्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यो के हुन्छ त मध्यरातमा गर्ने गर्छ। हिजो विगत कालमा दरबारले पनि पटक पटक मध्यरातमा गर्ने गर्दथ्यो, कन्सपिरेसी गर्ने गर्दथ्यो।
होइन, यहाँ त जे पनि परिवर्तन मध्यरातमै हुन्छ नि।
त्यस कारणले गर्दा होइन राम्रोको कुराको लागि हो भने सार्वजनिक रूपले चाहिँ सदनमा चाहिँ भएका दलहरूको बिचमा सबै बिचमा ओपनली गर्न केले छेक्यो त्यो कुरा चाहिँ, होइन?
यो राम्रोको लागि मध्यरातमा गरिएको चाहिँ सम्झौता भनेर मानौ न। आउला नि त कुरा, सात बुँदे त आउला नि त, दुई दलले चाहिँ सधैँभरि लुकाएर राख्दैनन् होला।
त्यस कारणले गर्दाखेरि यो चाहिँ राम्रोको लागि चाहिँ राम्रो नियतले राम्रो उद्देश्यले गरेको भएदेखि त चाहिँ सबै सार्वजनिक रूपले सबै चाहिँ पारदर्शी ढङ्गले गर्थ्यो होला, होइन? नराम्रो काम गर्नलाई नै लुकी लुकी गर्नु पर्यो, होइन?
होइन, कतिपय कुराहरू चाहिँ राम्रो कुराहरू पनि देखाउँदाखेरि त्यसले चाहिँ अर्कै रूप लिन सक्छ। त्यो राम्रो कुरा चाहिँ एउटा चाहिँ समय आएपछि देखाउँदाखेरि त्यो राम्रो होला नि देव सर।
त्यो त एक्सनमा कन्टेन्टमा देखिने हो। कन्टेन्टमा मैले भनिहालेँ नि त, यो अहिलेको संविधानलाई अझ समृद्ध गर्नका लागि विकास गर्नलाई समानुपातिक समावेशीलाई बढाउँदै लैजाने, होइन? तपाईँको चाहिँ धार्मिक स्वतन्त्रता लगायतका विषयहरू सङ्घीयतालाई सुदृढ गर्दै लैजाने, समानुपातिक समावेशीलाई सुदृढ गर्दै लैजाने, मल्टिपार्टी डेमोक्रेसीलाई सुदृढ गर्दै लैजाने, होइन? पूर्ण समानुपातिक प्रणालीको दिशामा मल्टिपार्टी डेमोक्रेसीलाई सुदृढ गर्दै लैजाने, त्यो दिशातर्फ कन्टेन्ट त्यो दिशातर्फ बढेको भए एउटा कुरा भन्न सकिन्थ्यो, होइन?
हो,
तर कन्टेन्ट कतातर्फ गयो त भन्दाखेरि चाहिँ भएका उपलब्धिलाई खोज्ने कन्टेन्टबाट सुरु भएको चाहिँ छ। कन्टेन्टले बताइरहेको छ नि, भएको उपलब्धिलाई खोज्ने प्रक्रियाबाट सुरु गर्ने कुरालाई चाहिँ अनि अग्रगामी भनेर भन्न मिल्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ
होइन, यो त पश्चगामी होइन, यो अग्रगामीकै लागि हो। यसमा चाहिँ कुनै चाहिँ अहिलेको यो जुन व्यवस्था छ यो व्यवस्था परिवर्तन गर्न लागेको पनि होइन, गणतन्त्रलाई चाहिँ हामीले सिद्ध्याउन लागेको पनि होइन, गणतन्त्रलाई अझ मजबुत बनाउनको लागि गरिन लागि हो।
होइन, यो त यो प्रणालीबाट जाने हो भने
त्यही गणतन्त्रमा आएका दुई दल, यही संविधान बनाउन खटिएका दुई दल मिलेर देश बनाउँछु भन्दाखेरि तपाईँले त ताली बजाएर स्वागत गरिदिनु पर्ने होइन।
होइन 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 होइन, यो चाहिँ यो बाटोबाट त तपाईँको चाहिँ अहिले गणतन्त्र चाहिँ सुदृढ गर्ने मात्रै होइन, गणतन्त्र सिद्ध्याउने दिशातर्फ जाँदैछ। डेमोक्रेसीको कोणबाट गणतन्त्र सिद्ध्याउने दिशातर्फ जाँदैछ। नोट गरेर राख्नु होला, यही कोर्स अगाडि बढ्यो भने त्यति मात्रै होइन, राष्ट्रियताको कोर्सबाट कता जाँदैछ त भन्दा दोस्रो युक्रेन बनाउने कोर्सबाट जाँदैछ, जेलेन्स्कीहरू तयार गर्ने कोर्सबाट जाँदैछ। तपाईँ हेरिरहनु होला, नोट गरिरहनु होला, राष्ट्रियताको कोणबाट दोस्रो युक्रेन बनाउने दिशामा जाँदैछ, डेमोक्रेसीको कोणबाट हेर्ने हो भने गणतन्त्र समेत सिद्ध्याउने कोणबाट जाँदैछ, 47 सालमा फर्काउने दिशामा जाँदैछ, हेरिरहनु होला चाहिँ।
28 गते पछाडि के गर्नुहुन्छ देव सर अब तपाईँहरू?
त्यस कारणले गर्दाखेरि चाहिँ होइन, यो त अब अहिलेको परिस्थितिमा के गर्ने भन्ने कुराको बारेमा त स्वत चाहिँ स्पष्ट छ, संविधानले के चाहिँ भनेको छ, मुलुकको चाहिँ सिस्टमले के भनेको छ, दलहरूलाई के छ क्षेत्राधिकार चाहिँ, त्यही अनुसार गर्ने कुरा हो नि, होइन? विचारको स्वतन्त्रता, यो संविधानले विचारको स्वतन्त्रता दिएको छ, त्यो विचारको स्वतन्त्रतालाई चाहिँ के अरे उपयोग गरेर चाहिँ संविधानको मार्गचित्र अनुसार चाहिँ निरन्तर रूपले कहिले सरकारमा, कहिले सदनमा, कहिले सडकमा, होइन, जुनसुकै रूपले पनि यो विचार सिद्धान्त मूल्य मान्यताको लागि, राष्ट्रियताको सुरक्षाको लागि, डेमोक्रेसीको सुरक्षाको लागि, सुशासनको लागि निरन्तर रूपले प्रयासरत रहिरहने कुरा हो।
भनेको यो प्रधानमन्त्रीको कुर्सी चाहिँ तपाईँहरूलाई फापेन है?
अब यो प्रधानमन्त्रीको कुर्सी फाप्यो कि फापेन भन्ने कुराको चाहिँ प्रश्न चाहिँ मेजर विषय होइन। मेजर विषय के हो त भन्दा मुलुकको लागि के गर्न खोज्ने हो भन्ने कुरा मेजर विषय हो।
होइन, यसले चाहिँ देशलाई पनि के दिएन, पार्टीलाई पनि झनै खत्तम बनायो भन्ने कुरा।
अब यो त अहिलेको पार्लियामेन्ट्री सिस्टममा कहिले सडकमा हुन्छ, कहिले सदनमा हुन्छ, कहिले सरकारमा हुन्छ, यो अदलाबदली त भइरहन्छ त, यो त कुनै नयाँ नौलो विषय त होइन त, होइन? त्यस कारणले यो चाहिँ अदलाबदली भइरहने कुरालाई त हामी अन्यथा मान्दैनौँ, कुनै अन्यथा मान्दैनौँ। यो अदलाबदली भइरहन सक्छ, सिस्टमले नै त्यस्तो गराइदिएछ, किन त्रिसङ्घको संसद छ, होइन, 51% आधारमा चाहिँ फेरबदल गर्ने खालको सिस्टम छ, होइन? भनेपछि त यो त चाहिँ भइरहन सक्छ चाहिँ, होइन?
भनेपछि तपाईँहरूको भनाइ चाहिँ आफूले
त्यस कारणले यो कुरालाई त हामी अन्यथा मान्दैनौँ, यो फेरबदलको कुरालाई त अन्यथा मान्दैनौँ।
अन्यथा मानेको गम्भीर चिन्ताजनक विषय भनेर भनेको प्रतिगमनको कदमको बारेमा हो, होइन?
ठिकै छ। यो फागुन 21मा जसरी तपाईँहरूले नयाँ सरकार बनाउनु भयो, अब यो असार 28 पछाडि अर्को सरकार बन्ला, त्यसलाई नै स्वागत गरौँ अहिलेको लागि। त्यसपछि तपाईँहरूको विचार मन्थन गन्थन त आइ नै हाल्छ, उनीहरूले गर्ने कुरामा त तपाईँहरूले पनि खबरदारी गर्नुहुन्छ, हामीले पनि खबरदारी गरिहाल्छौँ, आम नागरिक त छँदै नै छ होइन। यसमा अहिले नै यो खतमै भइहाल्यो भन्न त अलि मिलेन होला नि, होइन त्यो सर?
होइन, अब यो तपाईँको जुन प्रतिगमनका कदमहरूको रूपमा संविधान डेमोक्रेसीमाथि हमला गर्ने कुराको जो सुरुवात भएको चाहिँ छ, मल्टिपार्टी डेमोक्रेसीमाथि हमला गरेर दुई दलीय प्रणाली बनाउने कुराबाट जो सुरुवात भएको चाहिँ छ, होइन, यो कुरा गम्भीर विषय हो। नेपालको सन्दर्भमा डेमोक्रेसी सिद्धिने र सिद्ध्याउने प्रक्रियाको सुरुवात भयो भनेर ठाने हुन्छ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia. Bank पनि साथी पनि।